तपाईहरुलाई स्वागत छ। एकजना भाइले भनेको थियो दाइ अप्सनल म्याथको पनि भिडियो बनाइदिनु, त मैले अप्सनल म्याथको भिडियो लिएर उपस्थित भइसकेको छ। एकजना भाइले भनेको थियो अप्सनल म्याथको भिडियो बनाइदिनु रे। ल अब त्यस भाइको लागि पनि तपाईहरुको लागि पनि सपोर्ट हुनको लागि तपाईहरुलाई केही सपोर्ट सहयोग गरौँ, त्यसो लिएर म उपस्थित भइसकेको छ। यहाँबाट तपाईहरुको यो यति स्ट्याटिक्स गर्दाखेरि हामी 6 मार्क यहाँबाट क्वेसन पाउँछौँ। यो सजिलो छ, 6 मार्क यो आउट क्वेसन मानौ, यो आउट क्वेसन छ। यो पेपर आज मेरो लाइटको प्रब्लम यो टल्किरहेछ, त्यही भएर अलि के हुन्छ भने लाइटले मतलब नराम्रो रिफ्लेक्ट गरिरहेछ यो पेपरले, त्यही भएर यो पेपरको मतलब छिटो छिटो भनेर अर्को पेपरमा सबै कुरा म भन्छु। ल फर्स्टमा हामीलाई मध्यक निकाल्न, यो जतिको म कुरा गरिरहेको छु अहिले यो सबै कन्टिन्युअस श्रेणीको कुरा गर्छु, अभिविच्छेदीय श्रेणीको कुरा गर्छु। मध्यक निकाल्नलाई इङ्ग्लिसमा मिन भन्छ, X bar equal summation F X by N, मतलब समेसनको मतलब हो एफ यन टाइम कतिचोटि गएछ, एफ यक्स कतिचोटि गएछ। समेसनको मतलब जोडेर, जसरी 1 2 मतलब 1 प्लस 1 प्लस 1, यहाँ के भइदियो बी, त यसको मतलब कति 1, त यहाँ डड डड बी छ भने यन टाइम समेसनको मतलब के भइदियो यो के समेसन, यो डाइरेक्ट समेसन हामी बी गर्न मिल्छ, मिलिहाल्छ यन बी, किनकि यो सबैलाई जोडेपछि हामी यन बी गरिदिने भइगयो। समेसनको मतलब हुन्छ सबैलाई सम गरिदिने, एक ठाउँमा जोडिदिने, यसकै अर्थ हुन्छ समेसन। त यहाँ समेसन हो। त मध्यक मिन निकाल्ने भयो summation F X by N, मतलब यन जोड्नु पर्यो, फ्रिक्वेन्सीको जुन दिएछ त्यो जोडेर राख्नु पर्यो। डिस्क्रिप्ट इन्डिभिजुअलमा के हुन्छ भने इन्डिभिजुअलमा जोडेर होइन, त्यसलाई काउन्ट गरेर राख्नुपर्छ। त यहाँ अप्सनल म्याथमा तपाईहरूको काउन्ट गर्नु परेन, त्यसलाई सबैलाई सम गर्नुपर्छ। कसरी गर्छ हामी न्युमेरिकलतिर लाग्दाखेरि के हुन्छ भने सबै हामी बुझ्ने छौँ। त्यसपछि हुन्छ मध्यिका मतलब मिन, मध्यिकाको फर्मुला मेडियन एमडी डिनोटेड गर्छ। मध्यिकाको फर्मुला के हुन्छ L plus N by 2, यहाँ N by 2 minus CF by F into H. H कहिलेकाहीँ आईले डिनोटेड कतिजनाले गरेको हुन्छ, त आई पनि गर्न मिल्छ। यो के के छ, यलले हामीलाई के डिनोटेड गर्छ, लिमिट कति मतलब लोवर क्लास अप्पर क्लास भनेर, फ्रिक्वेन्सी एफ भनेको फ्रिक्वेन्सी, एच भनेको डिफरेन्ट हो, सिएफ भनेको के हो मतलब फ्रिक्वेन्सीको सम। त्यसपछि यन बाई 2 यो मतलब कि मध्यिका श्रेणी कुन श्रेणीमा परिरहेछ त्यो भन्छ। यन बाई 2 के भइदियो मध्यिका श्रेणी, यदि मतलब कोटाइल भएको भए त कोटाइल श्रेणी त्यही हुन्छ, मध्यिका क्लास कोटाइल क्लास जे जसको हुन्छ नि यन बाई 2 निकाल्न त्यसकै क्लास आइटम हुन्छ त्यसको, ठिक छ। यहाँसम्म कुनै दिक्कत, यो फर्मुला याद राख्नु पर्यो। त्यसपछि यहाँ के छ भने मध्यकबाट मध्यक भिन्नता, मतलब कि एउटा मध्यक छ मिन डेभिएसन फ्रम मिनैबाट, मेडियन भने छैन, मतलब जति छ यो मोडुलसको काम हुन्छ पोजिटिभ गर्ने, यो मोडुलसको काम हुन्छ पोजिटिभ गर्ने। त summation F into X minus X भनेको के हो mid value of class, मतलब differential class, interval class, mid value of interval क्लासको मतलब यक्स, यक्समा चाहिँ यक्स बार घटाइदिने, यक्स बारको के भयो mean, summation F X by N हुन्छ, यो मिन घटाउनु पर्यो। मध्यकबाट मध्यकै भिन्नता भन्यो भने तब यदि मध्यकबाट मध्यिका भिन्नता भन्यो भने यहाँ मेडियन खाली राखिदिने, कहिलेकाहीँ मोड भनिदियो भने मोड घटाइदिने, जुन भन्छ त्यही घटाउने। त मध्यिकाबाट मध्यक भिन्नता मतलब मध्यिकाबाट मेडियनबाट घटाउनु पर्छ। त यहाँ जे छ त्यही सेम कुरा लेख्ने, मध्यकबाट भनेछ भने मध्यक घटाइदिने, मध्यिका भन्यो भने मध्यिका घटाइ, मोडबाट भनेछ तब मोड घटाइदिने, केही यसमा गर्नु परेन। Summation F into modulus X minus mean भनेछ भने मिनबाट घटाउने, मोड भनेछ भने मोडबाट घटाइदिने, बाई एन सबैको लागि सेम हुन्छ, तिनैको लागि। Mean deviation from median, मेडियनको लागि यो भयो। अब यक्सले के कसै कसैले यहाँले यमले जनाएको हुन्छ, त यक्स भनेको के हो भने मिड भ्यालु हुन्छ, यक्स भनेको मिड भ्यालु, कसैले यमले डिनोटेड गरेको हुन्छ, त यम लेख्यो भने नलेख्दा पनि फरक पर्दैन। यदि यम नलेख्दा मैले भन्छु यक्सै लेख, यम किनकि बिचमा डिस्टर्ब गर्न आउँछ, यक्स सिम्पल कहानी हो। यमले के हुन्छ कहिलेकाहीँ मतलब कतिपय विद्यार्थीलाई यमै लेख्न ठिक लागिरहेको हुन्छ, त यम लेख अथवा यक्स लेख, दुवैको हो mid value of class इन्टरभलको। त्यसपछि यसैको गुणाङ्क भन्यो भने त कोफिसिएन्ट अफ गुणाङ्क अब कोबाट भनिरहेछ, मेडियनबाट। त मेडियन जुन यो आएछ नि त्यसैबाट मेडियन भाग गरिदिने। जसरी मध्यकबाट मध्यक भिन्नता निकाल्ने त्यसैको गुणाङ्क भनिरहेछ त भने त मध्यकबाट म त्यसमा फेरि मध्यकले भाग गरिदिने, त यो के भइहाल्यो त्यसको गुणाङ्क, coefficient of mean deviation from mean deviation by mean. यदि मेडियनबाट भनेछ भने मेडियन डेभिएसन बाई मेडियन घटाइदिने, यो मेडियन डेभिएसन बाई मेडियन भाग गरिदिने। यहाँसम्म कुनै दिक्कत? अब स्तरीय भिन्नतामा यो स्टेप बाई स्टेप हुन्छ, 3 स्टेपमा हुन्छ। त यो हामीलाई जुन इक्जाममा कम्पल्सरी सोधिरहेछ त्यो हिसाबले हामी गरौँ न, डाइरेक्ट मेथडबाट गरिरहेछौँ। यो स्टेप कहिले मतलब खोलेको हुँदैन, स्टेप गर अथवा नगर, डाइरेक्ट गर्दा पनि बेस्ट हुन्छ। स्टेपमा को हुन्छ, कहिलेकाहीँ डी राखेर यक्स माइनस ए गरिदिन्छ एज्युम्ड मिन दिएर, अथवा डी राखेर x minus A by H पनि गरिदिन्छ स्टेप मेथड भनेर ओरिजिन स्केल गरेर। त यो सब कुरातिर नजा, मात्र हामी डाइरेक्ट मेथड। यो स्तरीय भिन्नतालाई एसडीले डिनोटेड, एसडी भनिन्छ, सर्टकट स्ट्यान्डर्ड डेभिएसन। यसलाई डिनोटेड सिग्माले गरिन्छ, यो सिग्माले डिनोटेड गरिन्छ। यसको फर्मुला के हुन्छ, होल रुट अन्डर हो, summation F x square by N, मतलब समेसन एफ यक्स मतलब F into x square into F, उस त्यसको पुरैलाई जोडिदियो भने summation F x by N को होल स्क्वायर। कसैले यम राख्यो भने यम, यक्स यम, यो के हुन्छ भने हाम्रो क्लास इन्टरभल। यसको गुणाङ्क राख्यो भने जे छ त्यसैमा मिनले भाग गरिदिने, त्यसको गुणाङ्क भइहाल्छ। कहिलेकाहीँ कोभेरियन्स सोधिदिन्छ। यहाँ यो पेपर टल्केको कारण अलि यसबाट हामी के हुन्छ यसलाई हटाऊ, हामी क्वेसनतिर लागौँ। तल दिएका अभिविच्छेदीय स्तरीय भिन्नता पत्ता लगाऊ। स्तरीय भिन्नता पत्ता लगाउनको लागि भनेछ find the standard deviation from of a continuous मतलब सेरिज। त कन्टिन्युअस सेरिज दिएछ, यो के हो, क्लास इन्टरभल सिएफ दिएछ, 10 देखि 20, 20 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, मतलब यस्तो दिएछ। यो कति हो, यसको फ्रिक्वेन्सी हो कति कति छ। त्यो स्तरीय भिन्नता पत्ता लगाउनको लागि पहिले हामीलाई के फर्मुला चाहिन्छ त summation F x square by N minus summation F x by N का होल स्क्वायरको रुट। त पहिला हामीलाई के थाहा हुनु पर्यो, यो जे दिएछ त्यो क्लास इन्टरभल लेखिदिने। अब क्लास इन्टरभलमा त हामीलाई यक्स चाहिन्छ, त यक्स के हो, मिड पोइन्ट, कसको, क्लास इन्टरभलको। त कसरी निकाल्ने यसलाई, मिड पोइन्ट निकाल्नको लागि यो र यो भ्यालुलाई जोडिदिने, जोडेर त्यसलाई बिचबाट दुईले भाग गरिदिने, त यसको मिड पोइन्ट हुन्छ। 10 र 20 जोड्दाखेरि 30 भयो, 30लाई दुईले भाग गर्दाखेरि के हुन्छ 15। यम कसैले यक्सले डिनोटेड गर्छ, कसैले यमले डिनोटेड गर्छ, त त्यो मतलब आफ्नो इच्छा हो, कसैले यक्सले डिनोटेड गरौँ मानौ यहाँ। ल अब 10 20 यो दुवैलाई जोडेर दुईले भाग गर्दै जाने, यो के हुन्छ त्यसको मिड पोइन्ट आइहाल्छ। त यो त हामीले केही अहिलेसम्म गरेको छैन, जे दियो त्यसको मतलब क्लास इन्टरभल, त्यसलाई जोडेर भाग गर्यो भने मिड पोइन्ट आइदियो, यक्स आइदियो। अब यो तलको फ्रिक्वेन्सी जे दिएछ त्यो लेखिदियो, ठिक छ। यहाँसम्म फ्रिक्वेन्सीलाई जोडिदिँदा हाम्रो के आइहाल्छ, क्यापिटल एन। अब यसमा स्तरीय भिन्नता पत्ता लगाउनलाई भनेछ। त हेर्दाखेरि हाम्रो फर्मुलामा के हुन्छ भने summation F x square by N हो minus summation F x by N हो। त हेर्दाखेरि एकचोटि यक्सलाई आफूमा स्क्वायर गरेर यो बिचमा केही छैन भने इन्टु, त एफ इन्टु यक्स। त पहिला हामीलाई यक्स पनि थाहा भयो, एफ पनि थाहा भयो, त यो दुवैलाई एक ठाउँमा इन्टु गरिदेऊ न। त यसलाई योसँग मतलब एफ यक्स, त यसलाई 15लाई 5सँग इन्टु गर्दा 75 हुन्छ, 25लाई 12सँग इन्टु गर्दा के हुन्छ 300। त्यस्तै इन्टु गर्दा गर्दै यहाँसम्म गयो। अब यसलाई मतलब समेसन जोड्नुको पर्यो भने समेसन जोड्दाखेरि यो कति कति छ यो सबैलाई जोड्यो भने तब नै एफ यक्स आइन्छ। त एफ यक्स यो होलमा यो स्क्वायर हो, मतलब यता स्क्वायर अहिले गरेको छैन, यो बिचमाको हो। त यो गर्दाखेरि त यो सबैलाई जोड्दा हाम्रो के हुन्छ समेसन एफ यक्स, यो सबैलाई जोड्दा समेसन एफ यक्स त तल भइदियो। अब हामीलाई समेसन एफ यक्स स्क्वायर चाहियो, त एफ यक्स थियो मात्र, अब यक्स आफैमा स्क्वायर तब यफसँग इन्टु, त यक्सलाई एकचोटि खोलेर डाइरेक्ट गर्दा पनि फरक पर्दैन, म यहाँ बुझ्नको लागि खोलिदियो। यक्सलाई एकचोटि स्क्वायर गरियो किनकि यफसँग इन्टु गराउनु छ, त यक्सलाई आफूमा यसलाई के गरिदियो, स्क्वायर गरिदियो। त्यसपछि अब यफलाई कहाँसँग इन्टु गराउने, यफ यक्स स्क्वायर फर्मुलैमा दिएछ हामीलाई, यफ यक्स स्क्वायर हुनु पर्यो त्यसको सम, त यफ यक्स स्क्वायर, त यफलाई अब यक्स स्क्वायरसँग इन्टु गर्यो भने मतलब 225लाई 5सँग इन्टु गर्दा 1125 भयो। त्यस्तै 12लाई 625सँग इन्टु गर्यो, 15लाई 1225सँग इन्टु गर्दा गर्दै यति आयो। फेरि सबैलाई जोडेपछि हाम्रो के आइदिन्छ, यफ यक्स स्क्वायर। त अब सबै आयो, त अब फर्मुला अनुसार summation F x square by n minus summation F x by n भयो कि भएन, भएको। यसलाई जोडियो भने यन 62 आयो। अब बाई युजिङ फर्मुला लगाइन त स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नता, स्तरीय भिन्नताको फर्मुला के भयो, डाइरेक्ट मेथडबाट हामी गरिरहेछौँ। यो formula summation F x square by n minus summation F x by n का होल स्क्वायर, रुट अन्डरमा छ। त F summation F x square कुन वाला भयो, यो वाला, त यो मान राखिदियो यहाँनिर। यन भनेको कुन वाला भयो, यफलाई जोडेपछि यन आयो, त यसलाई समेसन यफ यनलाई हामीले समेसन यफ पनि गर्न मिल्छ, किनकि समेसन यफैलाई जोड्ने कति यन यफै मानौँ यसलाई, ठिक छ, समेसन यफ गर्न मिल्छ। त समेसन यफलाई यहाँ तल यफ समेसन यफ हो भइगयो। यहाँ कतिपय यफ यफ काट्न थाल्छ, त्यसो नगर्ने, यन हो। अब यसलाई जोडेर हामी यन पुऱ्यायो, फेरि त्यसलाई यन, यो मतलब समेसन यफ यक्स मात्र कहाँ भयो, यो छ, यस भ्यालु राखिदियो। त्यसपछि यसलाई भाग गरेपछि यति आयो, यसलाई भाग गरेपछि यति आयो। अब यसलाई भित्र भाग गरेछु, यसलाई स्क्वायर खोले छैन। त्यसपछि यो भागपछि यो जति आएछ यसलाई फेरि जति यो 38 को स्क्वायर खोलिदियो, त 38 को स्क्वायर खोल्दा यो आइदियो। त यो रुटैमा छ, अहिलेसम्म निक्ले छैन। फेरि यसबाट यो घटाएपछि फेरि रुटमा छ, फेरि स्ट्यान्डर्ड डेभिएसनलाई रुटबाट यसलाई रुट थिच्दाखेरि यति आइदियो, यति आयो, यति नै हाम्रो एन्सर भयो। स्ट्यान्डर्ड डेभिएसनमा कुनै गाह्रो छैन। यो क्वेसन लगभग यहाँ भ्यालु चेन्ज हुन सक्छ, यो क्वेसन आउट भयो तपाईँलाई, यो 3 मार्कको क्वेसन छ, यो 3 मार्कको सबभन्दा पहिला यही गर्ने तपाईँहरू। ल यो 3 मार्कको क्वेसन हो, अलिकति मात्र केही मात्र यहाँ भ्यालु चेन्ज हुन्छ, सेम यही कुरा राख्ने, भ्यालु चेन्ज हुन्छ। कोठा स्तरीय भिन्नता निकाल्नको लागि हामीलाई कोठा कतिवटा चाहियो, फर्स्टमा त यो दिएछ त यो एउटा कोठा चाहिन्छ, यसको मतलब बिचको भ्यालु निकाल्नु छ त एउटा कोठा, दुईवटा कोठा, यो तलको लेख्नु छ 3वटा चाहियो, तर अब दुईवटा अझै चाहियो। एफ यक्स यसलाई एकचोटि इन्टु गर्ने, मतलब यसलाई एकचोटि इन्टु गरिदिने, फेरि आफू एकचोटि यसको पालि सक्यो आफूलाई यसलाई स्क्वायर गरिदिने, मतलब अब यसको पालि त सक्यो, फेरि अब स्क्वायर भयो भने फेरि यसको पालि दुवैको आइहाल्यो, यही गरिदिने भइगयो। ठिक छ, यहाँसम्म कुनै मतलब 1 2 3 4 5 6, कसैले 6 बनाउँछ कसैले 5 बनाउँछ, आफ्नो यक्सलाई डाइरेक्ट गर्दा पनि फरक पर्दैन, तर तपाईहरूलाई मिस्टेक हुन सक्छ भने यक्सलाई यक्स मतलब यक्स स्क्वायर गरेर गर्नु। ल यहाँसम्म कुनै दिक्कत छैन, यो क्वेसन आउट भयो। यहाँबाट मात्र भ्यालु चेन्ज हुन सक्छ, यहाँ 5 को सट्टामा 6 आइदिन्छ, 12 को सट्टामा 3 आइदिन्छ, यो तलको मात्र चेन्ज हुन सक्छ, नत्र क्वेसन यही हुन्छ। ल अब हामी त्यो फर्मुला अनुसार अब कहाँ जाने, मध्यकबाट मध्यिका भिन्नताहरू निकाल्ने, सबै कन्टिन्युअस श्रेणीबाट होला। तल दिएका विच्छेदन श्रेणीलाई मध्यक, यो मध्यकबाट मध्यक भिन्नतै पत्ता लगाउने, मध्यक मिन डेभिएसनबाट मिनी डेभिएसन पत्ता लगाउनु छ, mean deviation from mean deviation. यो मतलब क्लास इन्टरभल दिएछ, क्लास इन्टरभल सिएफ, तल के दिएछ बारम्बारता फ्रिक्वेन्सी दिएछ, त जुन दिएछ mean deviation, calculation mean deviation taken from mean, मिनबाट मिनै निकाल्नु छ। त मिन निकाल्नको लागि यो क्लास इन्टरभल, त्यसपछि फिक्स पोइन्ट मतलब मिड पोइन्ट, त मिनको फर्मुला के हुन्छ summation F x by n, summation F x by n. त एफ यक्स चाहियो, त एफ यक्स हुनको लागि के चाहियो एफ यक्स, त एफलाई यक्ससँग इन्टु गर्नु पर्यो, त एफलाई एफसँग इन्टु मतलब यक्सलाई एफसँग इन्टु गरेपछि यो आयो, त समेसन एफ यक्स यन भयो, यसलाई भाग गरेपछि के आइदियो मिन। अब हामीलाई थाहा छ मिन डेभिएसन फ्रम मिनको फर्मुला के हो? समेसन एफ यक्स बाई मतलब modulus x minus x mean by n। अब यसमा हामीलाई यो यक्स बार निकाल्यो किनको लागि? समेसन मतलब यक्सबाट यक्स बार घटाउनु पर्यो। यो त यफ चाहिन्छ नै चाहिन्छ, तर यो घटाउनको लागि हामीले के गर्यो? मिन निकाल्यो। यदि मेडियन हुन्थ्यो भने के निकाल्थ्यो हामी? मेडियनबाट त मेडियन निकाल्थ्यो, मेडियन घटाउनु पर्छ यसबाट, त मेडियन। मोड हुन्थ्यो भने मोड घटाउनु पर्छ। त हामीलाई मिनबाट भनेछ, मध्यिकाबाट भन्थ्यो भने मेडियन निकाल्ने, त मिनबाट भनेछ त मिन त निस्किहाल्यो, मिन सिम्पल हो। त्यसपछि के भइदियो? अब एफ एक्स त मिन निस्किहाल्यो, त अब के गर्ने? यो मोडलस गर्ने। मोडलस जहिले पनि पोजिटिभ दिन्छ, -9 भयो भने यसले मोडलस हटेपछि मात्र 9 हुन्छ, तपाईहरूलाई थाहा छ। यदि यो मोडलस मतलब यक्सबाट यक्स मोडलस यक्स बार घटाउने, मतलब सबै यक्सबाट यक्स बार सबैमा घटाउने, त यक्स यो हो, यक्स बार के भयो? यो 9.20, त टूबाट 9.20 घटायो त यो -7.2, तर मोडलस हटेपछि यो 7.2, त्यस्तै 6बाट 9 पोइन्ट यस्तै घटाएर गयो। त अब यसमा हाम्रो फर्मुला अनुसार यफ त चाहिन्छ नै, यफ त यफ यसमा इन्टु गरिदियो भने हाम्रो के हुन्छ? यफ इन्टुमा गयो, यफ जब योसँग केमा आयो? इन्टुमा, त यफ यो हो, त योसँग के गरिदिने? यफलाई इन्टु गरिदिने, यफ भयो। त्यसपछि यो सबैलाई जोडिदियो त समेसन एफ यक्स बार, त्यस मतलब summation F modulus x minus x bar equal 96, मतलब यो जति थियो माथिको भइदियो, यन थाहा छ। त मध्यकबाट मध्यक भिन्नता निकाल्न एकदम सजिलो छ। त मध्यकबाट के भइदियो हाम्रो मध्यक भिन्नता, त यो मोडलस भयो, फर्मुला राखिदिने, यही हाम्रो एन्सर हुन्छ, सजिलो। तर मध्यिकाबाट मध्यक भिन्नता निकाल्न अलिक गाह्रो हुन्छ। कस्तो हुन्छ यही क्वेसनलाई हामी गरौँ। तल दिएका विच्छेदन श्रेणीलाई मध्यिका भिन्नता, मध्यिकाबाट मध्यिका भिन्नता, मतलब कि हामीलाई यो एफ एक्स त चाहिन्छ नै चाहिन्छ, यक्स माइनस एमडी चाहिन्छ, त एमडी त निकाल्नु पर्यो। त एमडी को लागि जहिले पनि हामी एमडी को पनि फर्मुला पढेको थियो, एमडी को L plus N by 2 minus CF by F into H। त यसलाई खोल्नको लागि त सिएफ त चाहिन्छ, त यसमा एउटा के क्लियर गर्नु पर्यो कि हामीलाई एउटा सिएफ चाहिन्छ, यहाँसम्म कुनै दिक्कत छैन, हामीलाई सिएफ चाहिन्छ। त्यसपछि यसमा सिएफ हो त सिएफ चाहिन्छ, मोड पनि निकाल्नलाई सिएफ चाहिन्छ, तर मिन निकाल्नलाई सिएफ चाहिँदैन, यति कुरा याद राख्नुपर्छ। त्यस्तै सेम दिएछ यो फ्रिक्वेन्सीलाई त क्लास इन्टरभलको क्लास मिड पोइन्ट यो दुवैलाई जोडेपछि भाग गर्ने, दुवैले दुवैलाई जोडेपछि भाग गर्ने, त्यसपछि गरेपछि यफले यफ दिएछ त यफ सिएफ कसरी जोड्ने, त यफलाई सिएफ कमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि के गर्नुपर्छ, यफलाई फर्स्टको छोडिदिने, ठिक छ। फर्स्ट अब यो 4लाई 6सँग जोड्दै जाने, 6लाई 8सँग, मतलब 10 भयो, 4 6 10, 10लाई फेरि 8 जोडियो 18, यस्तै जोड्दै जाने। यो 4 4मा 0 जोडियो, मतलब 4मा केही छैन भने 4, त 4मा मतलब 6 जोडियो भने 10, त 10मा फेरि 8 जोडियो भने 18, 18मा 5 जोडियो भने 23, यस्तै गर्दै जाने। त्यहाँपछि यहाँपछि कुनै दिक्कत भएन। अब यक्स मोडलस यक्स माइनस MD छ, त यो निकाल्नको लागि पहिला हामीलाई त एमडी थाहा हुनु पर्यो। त एमडी निकाल्न फर्मुला के हुन्छ भने एन बाई 2 पहिला गर्ने। एन बाई 2 गर्दाखेरि के हुन्छ, जुन भ्यालु अब बिचको भ्यालु लिनुपर्छ हामीलाई, जुन मोड दिन्छ, जुन भ्यालु दिन्छ मतलब बिचको, त यो 25 एन मतलब यफलाई समेसन गर्नु भने एन भइदियो, त क्लास मध्यिका श्रेणी पत्ता लगाउनु पहिला, त एन बाई 2 गर्ने, त 25 जति छ त्योबाट 2 भाग गरिदिने, त यो 12.5 भयो। त यो औपद मतलब यफमा हेर्नुपर्छ 12 भन्दा ठुलो हुनु पर्यो तर सानो हुनु परेन, त 12 मतलब सिएफमा हेर्नुपर्छ 12 भन्दा यो सिएफको लागि, मतलब यो सिएफको लागि श्रेणी क्लास कहाँ हेर्ने, सिएफमा 12 भन्दा ठुलो हुनु पर्यो तर सानो हुनु परेन। त 12 भन्दा ठुलो को भइदियो, यहाँ 4 हो त यो पनि भएन, 10 भयो यो सानो भइदियो, तर 18 भयो यो ठुलो भयो। त 18मा जति परिरहेछ यो हाम्रो क्लास मतलब यो श्रेणी क्लास मध्यिका क्लास परिहाल्यो। यो सिकै सिकै, यो सिकै सिकै यो कति नम्बर 1 2 3, 3 को सिकै सिकै हो, त यहाँ पर्यो, जस्ट यसको माथि जुन परेछ नि त्यसको फर्स्ट जस्ट माथिको त्योभन्दा सानो हुन्छ, त्यसलाई हामी सिएफ मानिन्छ, ठिक छ। त यसमा एफ कति भइदियो? एफ 8 भयो, एफ 8 भयो। यसबाट कतिको डिस्टेन्स हो, मतलब 8 देखि 12सम्म कतिको डिस्टेन्स हो? 4 को। त यो हाम्रो के भयो, यो यल कति भइदियो हाम्रो लोएस्ट 8 भइदियो। यल कति भइदियो? 8। लोएस्ट मतलब फर्स्टवाला हेर्ने, लोएस्ट भ्यालु फर्स्टवाला। त्यसपछि यसको डिस्टेन्स हेर्नुपर्छ, यच, यसको योसम्म कति डिस्टेन्स हो, यच अथवा कसैले आई भन्छ, त यच 4 भयो। यो कतिमा परेछ? सिकै सिकै 8मा। एफ कति भयो? 8। सिएफ कति भयो? यसको ठिक्क माथिको, त सिएफ यो भइदियो। फर्मुलामा राख्ने यलको मतलब 8 को 8, यलको सट्टामा 8 प्लस एन बाई 2 को मतलब 12.25, आई सिएफको मतलब 10, I into 4 by 8। यहाँसम्म कुनै दिक्कत छैन। पछि हामीले सबैलाई राख्यो, अब घटाइदिने, 12बाट मतलब 10 घटायो त यति आयो। यसलाई फेरि मतलब काम गरेर यसलाई योसँग भाग गरिदिने, फेरि जोडिदिने, यो भइहाल्छ। एमडी पत्ता लाग्यो। त एमडी पत्ता लागेपछि त अब हामीलाई फर्मुला छ एफ एफ मतलब summation F X minus MD by N। त यसलाई अब मोडलसमा यक्सबाट त एमडी घटाउनु पर्यो, त त्यो टेबल कोर्नु पर्यो कि परेन? त अब कोर्नु पर्यो। त अब यक्सबाट के घटाउने? एमडी। त एमडी घटाउनको लागि जुन एमडी आएछ त्यो सबैमा घटाउँदै जाने। यक्स कति छ? 2बाट के घटाइदिने? मोडलस हो। त्यसपछि एमडी हो 9.25 घटाउँदै जाने, यस्तै घटाउँदै यसबाट घटाउँदै जाने, यो सबै पोजिटिभमा निस्किन्छ। फेरि अब यो जति घटेछ त्यसमा एफले इन्टु गरिदिने, गरेपछि समेसन यति आयो कि आएन? यो माथिको सबै आइहाल्छ। त यो आएपछि हामीलाई के गर्नुपर्छ? अब एकर्डिङ टु क्वेसन मध्यिकाबाट मध्यक भिन्नता निकाल्ने फर्मुला लगाइदिने, Summation F X modulus X minus MD by N। यो जति मान आउँछ हाम्रो समेसन गरेर त्योबाट नम्बर भाग गरिदिने, त्यो के भइदियो हाम्रो मध्यिकाबाट मध्यक भिन्नता। यहाँसम्म एन्सर तपाईँको राइट हो, तर यो एक्स्ट्राको लागि के भयो यहाँनिर कहिलेकाहीँ यो पनि सोध्ने, यसको एमडीको गुणाङ्क कोफिसिएन्ट अफ मध्यक mean deviation from median, mean deviation from median by median गरिदिने, जति छ त्यसबाट भाग गरिदिने, त्यो छ हाम्रो एन्सर भइहाल्छ। ल आजको लागि यति। एकजना भाइले भनेको थियो दाई अप्सनल म्याथको पनि गरिदिनु है, इम्पोर्टेन्ट, त इम्पोर्टेन्ट गरिदियो भाइ। ल हस्, धन्यवाद।